यति नै रहेछ।
ऊ भन्दै गरी अब यो परियोजनाको बारेमा भन्नुपर्दा यस अब हामीले पहिला पनि यो परियोजनाका बारेमा कुरा गर्ने गरेका छौँ। यो चाहिँ विशेष गरी तुलसीपुर उपमहानगरपालिकाभित्र जुन 19वटा वडा छन्, तिनी वडाहरूमा कोभिडबाट प्रभावित हुनुभएका, कोभिडका कारणले जुन आर्थिक समस्या पर्नुभएका अथवा कोभिडका कारणले रोजगारी गुमाउनुभएका त्यस्तो जनसङ्ख्यालाई चाहिँ हामीले यूएसएआईडीको सहयोगबाट र तुलसीपुर उद्योग वाणिज्य सङ्घको समन्वयनबाट हामीले केही राहत दिनको लागि अथवा उहाँहरूलाई केही बाटो देखाउनको लागि, उहाँहरूलाई गाइड गर्नको लागि यो परियोजना सञ्चालित भएको हो। हामीले यो परियोजनाका लागि हामीले विशेष गरी यो आर्थिक पुनर्लाभको कार्यक्रममा दुईवटा परियोजनालाई हामीले बढी फोकस गरेका छौँ। एउटा चाहिँ क्यास फर वर्क भनेर भनेका छौँ, जो चाहिँ काम गरे बापत नगद प्राप्त गर्ने एउटा परियोजना, एउटा एक्टिभिटी छ। त्यसै गरेर अर्को चाहिँ हाम्रो कन्डिसनल क्यास ग्रान्ट रहेको छ। अब कन्डिसनल क्यास ग्रान्टमा चाहिँ हामीले 158जना लाभग्राहीहरू हिजो भर्खरै छनौट गरिसकेका छौँ र त्यसै गरेर यो क्यास फर वर्कको लागि चाहिँ हामीले 200 इस्टिमेटमा चाहिँ 211जना भए तापनि हामीले 209जना चाहिँ हामीले हिजो बेनिफिसियरी इन्डोर्स पनि गरिसकेका छौँ। अब यो अन्तर्गत चाहिँ हामीले जुन कन्डिसनल क्यास ग्रान्ट छ, यसमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ टेन्टेटिभ 32,000 रुपियाँ चाहिँ उहाँहरूको बैङ्क खातामा हाली उहाँहरूलाई पुनर्लाभका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। त्यसै गरेर जो 208जना जुन बेनिफिसियरीहरू हुनुहुन्छ, त्यहाँ उहाँहरूलाई चाहिँ 5वटा परियोजना मार्फत उहाँहरूलाई हामीले टोटल 20 दिन भनेका छौँ, तर 18 दिनसम्म काम लगाई प्रति व्यक्ति 14,000सम्म हामीले नगद उहाँहरूको बैङ्क खाता मार्फत उहाँहरू समक्ष पुर्याउनेछौँ। अब म हेल्प डेस्कको बारेमा पनि सामान्य जानकारी गराउन चाहेँ। यो हेल्प डेस्क चाहिँ विशेष गरी हाम्रो जुन लघु उद्यमहरू छन्, लघु उद्यम अनि साना उद्योगीहरू हुनुहुन्छ, उहाँहरूलाई कोभिडको मारले गर्दा चाहिँ अहिले उहाँहरू चाहिँ अगाडि बढ्न नसकेको अवस्था जस्तो देखिएको छ। त्यसलाई चाहिँ हामीले कसरी उ गर्न सक्छौँ, त्यो ग्यापलाई कसरी फुलफिल गर्न सक्छौँ भन्ने हिसाबले यो तुलसीपुर उद्योग वाणिज्य सङ्घ, यूएसएआईडी र तुलसीपुर उपमहानगरपालिकाका जति पनि शाखाहरू छन्, जस्तै कृषि शाखा होला, अनि रोजगारी शाखा छ, हाम्रो पशु शाखा छ, त्यसै गरी उद्यम शाखा छ, तिनी शाखाहरूलाई हामीले एउटा भनौँ न कोर्डिनेसन गर्ने र यसलाई चाहिँ अगाडि बढाउने हामीले सोचका साथ यो चाहिँ सहायता कक्ष स्थापना गरेका हौँ। यो चाहिँ तुलसीपुर उद्योग वाणिज्य सङ्घ, तुलसीपुर उपमहानगरपालिका र तयार नेपालको बिचमा यो त्रिपक्षीय सम्झौता हो। यसमा चाहिँ हामीले यही परियोजना अवधिमा हामीले 20जना महिला उद्यमीहरूलाई चाहिँ हामीले 20 दिनदेखि 30 दिनसम्मको चाहिँ हामीले एउटा ट्रेनिङ दिनेछौँ। त्यसै गरेर विदेशबाट फर्किएर रोजगारी गुमाएका, विदेशमा रोजगारी गुमाएर विदेशबाट फर्केका तुलसीपुर उपमहानगरपालिकाका 20जनालाई पनि हामीले ट्रेनिङ दिएर उहाँहरूलाई रोजगारीको व्यवस्था गर्नेछौँ। अब यो चाहिँ यही हेल्प डेस्क मार्फत हुनेछ।
कहिलेसम्म हुन्छ त्यो ट्रेनिङ?
यो चाहिँ हामीले जनवरी इन्डसम्म, ढिलोमा जनवरी इन्डसम्म हामीले गरिसक्छौँ। त्यो यो परियोजना अवधिभर हामीले सक्छौँ त्यो चाहिँ।
खास दैवी विपद व्यवस्थापन डिजास्टर म्यानेजमेन्टको उसमा काम गर्ने र यसको अरू मुख्य चारवटा कम्पोनेन्ट छ। राष्ट्रिय स्तरमा हाम्रो NDRRMA भन्छ, त्यो राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणसँग मिलेर काम गर्छ नीतिगत रूपमा भने। दोस्रो हाम्रो यो नगरपालिकाहरूको आर्थिक योजना, त्यसपछि यो बस्ती विकास आयोजनाहरूमा, तेस्रो चाहिँ यो हाम्रो खास गरी नगरपालिकाहरूका यो विपद व्यवस्थापन, यस्तो खालको सिजनल व्यवस्था, यो विपद नपरोस् सबैले सब त्यो कामना हो, तर परिहाल्छ, पर्दाखेरि त्यसलाई व्यवस्थापन गर्नलाई एउटा तेस्रो उद्देश्य छ। र त्यस अन्तर्गत यो अहिले हामीले कोभिड रेस्पोन्स भनेर यो आर्थिक गतिविधिहरू जुन कोभिडको कारणले नोक्सान भएको छ त्यसको लागि यो तुलसीपुर उद्योग वाणिज्य सङ्घसँग साझेदारीमा हामीले काम गरिरहेका छौँ। कन्डिसनल क्यास ग्रान्ट भन्छौँ, सशर्त अनुदान, उनीहरूले पनि आफ्नो लगानी गर्नुपऱ्यो। त्यस्तो कुनै बिजनेस व्यापार डुबेकोलाई सहायता गर्ने उद्देश्यले यो कार्यक्रम सुरु भएको छ। त्यसमध्येमा यसले चाहिँ खास गरी कोभिडसँग सम्बन्धित कार्यक्रमहरूलाई कसरी यो रोकथाम गर्न सकिन्छ र त्यसबाट भएको गरेको नोक्सानहरूलाई कसरी हामीले आर्थिक पुनर्लाभमा जोडेर उपमहानगरपालिकाको योजना तर्जुमा प्रक्रियासँगै जोडेर जाने, ताकि दीर्घकालीन रूपमा यो नेपाल सरकारकै मुख्यतः स्थानीय सरकारहरूले नै नेतृत्व गरून् भन्ने चाहिँ चाहना छ। त्यो क्रममा यो प्रोग्राम यहाँ सुरु भएको छ र खास गरी हाम्रो तुलसीपुर उद्योग वाणिज्य सङ्घले यो कार्यक्रमको हिसाबले सबभन्दा राम्रो काम गरेको रहेछ पहिला, किनभने जुन यो राहत वितरण त्यस्तो खालको कार्यक्रम गर्दाखेरि पनि मास्क सेनिटाइजरहरू यहाँहरूले सुरुमै गरेर यो कार्यक्रमलाई असाध्यै सफल पनि बनाउनु भएको छ।
यसको लागि धन्यवाद दिन चाहन्छु। यो
मलाई लाग्छ हिजो यस कोरोनाको कारणले अथवा विपदका विविध कारणले समुदायमा प्रभावित भएका अनेक वर्गहरू जो चाहिँ अप्ठ्यारो परिस्थितिमा छ, जसलाई चाहिँ हामीले केही सपोर्ट गर्नुपर्छ भन्ने मनसायले क्यास ग्रान्ट र के अरे कन्डिसनल ग्रान्ट र क्यास फर वर्क भनेर एउटा भर्खरै 200-300, मलाई लाग्छ 400 हाराहारी मान्छेहरू त्यसबाट लाभान्वित हुन्छन्। इन्डिभिजुअल 400सँग जोडिएको फ्यामिली छ, 400सँग जोडिएको इच फ्यामिली इच वान बराबर 5 जोड्ने भने त्यो 2000 बराबर मान्छेहरू यसबाट लाभान्वित हुन्छन्। यो सानो इभेन्टले, सानो प्रोग्रामले, थोरै दिनको कार्यक्रमले तुलसीपुर नगरवासीहरू, तुलसीपुरभित्र रहेका अन्य लक्षित वर्गहरू जो चाहिँ हरेक कारणले पछाडि परेका छन्, उनको समृद्धिको लागि, उनीहरूको जीवनयापनको लागि, उनीहरूको जीवन सुधारको लागि, उनीहरू जो प्रभावित भए त उनीहरूलाई थोरै घाउमा मलम लाउनको लागि यो गरिएको क्यास फर वर्कले र सपोर्ट ग्रान्टले पक्कै पनि धेरै कुराहरू महत्त्वपूर्ण परिणाम दिनेछ भन्ने मैले विश्वास गरेको छु। मलाई धेरै मेहनतका साथ यो टोलीले त्यसको अध्ययन गरेको छ। धेरै मेहनतका साथ तुलसीपुर महानगरपालिकाका शाखा प्रमुखहरूले उहाँहरूको प्रोफाइल राखिदिनु भएको थियो। त्यो भने छोटो समय हामी त्यो कुरा मलाई लाग्छ यो टिमले लिस्टेड गर्न पनि सफल भयो। यो कुरा भन्नु खोजेको हामी जोइन्टली विथ पार्टनरसिप हाम्रो इफोर्टले नै मलाई लाग्छ यहाँको रिजल्ट धेरैभन्दा धेरै राम्रो आउन सक्छ।